हेलो नमस्ते दर्शक नमस्ते, म कैलाश थुलुङ राई। आज चाहिँ हजुरहरूमाझ म आइपुगेको छु। आज चाहिँ मेरो पहिलो हाइकिङ हुँदैछ। पहिलो हाइकिङ चाहिँ मेरो यो फुलचोकीमा जाने मेरो ढोको। आज फुलचोकीको मेरो हाइकिङ, पहिलो हाइकिङ हुँदैछ। सबैजनाले हेरिदिनु होला, हेरेर साथ दिनु होला है त अन्तिमसम्म के कस्तो हुन्छ। यतिखेर चाहिँ म सातो बाटोमा आइपुगेको छु। सातो बाटोबाट सुरु हुनेछ है त। यतिखेर भने म यो सातो बाटोको आकाशे पुलमा छु। मौसम एकदम एकदम सफा छ, घाम लागिरहेछ आज एकदमै। त्यही भएर म आज जान लागिरहेको छु। एकदम खुसी, साथ खुसी लागिरहेको छ। म चाहिँ हिँडेँ है त, एउटा टक्क झोला बोकेको छु, पुरा हाइकिङमा हिँडिरहेको छु। ल हजुरहरू, म परतिरबाट चाहिँ साझा बस अथवा माइक्रो चढेर अब म यहीँबाट चाहिँ गोदावरीतिर जाँदैछु। त्यसपछि भने मेरो यात्रा सुरु हुनेछ, रहनु होला साथमा है त।
मेरो यात्रा चाहिँ यतिखेर माइक्रोमा चढेर सातो बाटोबाट गोदावरीतिर लागिरहेको छु। गोदावरीबाट चाहिँ मेरो फुलचोकी माईको मन्दिरतिर जानेछु है त।
दर्शक नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ कैलाश थुलुङ भ्लगमा। आज यहाँहरूलाई चाहिँ मैले नयाँ भिडियो, नयाँ भ्लग, नयाँ हाइकिङको साथमा आइपुगिसकेको छु, उपस्थित भइसकेको छु। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मेरो चाहिँ अब सुरु भइसकेको छ यो बस स्टपबाट चाहिँ यहाँ बस के भन्छ यो गोदावरीको बस पार्क बस स्टपदेखि म सुरु गरिसकेको छु। यहाँदेखि चाहिँ अब यात्रा हुनेछ, म हिँड्दै जानेछु यहाँबाट चाहिँ है त। रहनु होला साथमा। ल यहाँनिर घामले गर्दाखेरि पुरै बिहानैदेखि आज घाम लागेको छ, मौसम एकदम सफा छ, देख्दै हुनुहुन्छ। र यहाँ चाहिँ अब यो चाहिँ उतातिर यो बाटो, दुईवटा बाटो छ यहाँनिर। म चाहिँ भने यताको बाटो जानेछु। यो बाटो भने यो उता जाने बाटो यहाँनिर देख्नुहुन्छ। यहाँनिर चाहिँ के भन्छ पिकनिकको लागि यताभित्र पनि छ, ट्राउट फार्महरू पनि त्यतातिर छ भनेदेखि म चाहिँ यताबाट सिधा अगाडि हिँडिसकेको छु यहाँबाट। ल यहाँनिरको एकदमै मौसम पनि एकदम राम्रो छ आज। सायद त धेरैजना नै हुन्छ होला आज यहाँबाट यात्रा गर्ने, यो फुलचोकी डाँडा जाने, फुलचोकीको यो हाइकिङमा जाने धेरै नै भेटिन्छ होला शनिबारको दिन हुनाले। म चाहिँ एक्लै छु, अर्कोचोटि चाहिँ साथीहरूसँग आउने छु। आज कस्तो रहेछ भनेर चाहिँ यो भनेको चाहिँ गोदावरीको सेन्ट जेभियर्स गोदावरी स्कुल यहाँनिर भइहाल्यो। यहाँबाट सिधै अब लागिसकेको छु म। साथीहरू लाई एकदम उत्साहित छु आज, एकदम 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 रमाइलो ठाउँमा जाँदैछु, एकदमै चर्चित ठाउँमा, महत्त्वपूर्ण एकदमै जानै पर्ने ठाउँमा, आज घुम्नै पर्ने, जानै पर्ने, हाइकिङ गर्नै पर्ने ठाउँमा जाँदैछु है त। ल सवारी साधनहरू चाहिँ आफ्नो सवारी साधन चाहिँ यहाँसम्म लिएर यहाँ राखेर हिँड्दै जान्छु भन्दा पनि भयो। ल म यहाँनिरबाट चाहिँ सबै कुराहरू जानकारी लिएर जाँदैछु। यहाँनिरबाट चाहिँ अब उकालो 3 घन्टाको छ, 3 घन्टाको बाटो हिँडाइ छ। म चाहिँ एक्लै छु। यो ठुलो जङ्गलमा डर डर पनि लागिरहेको छ, तर 4-5 जना जानुभएको छ अरे हिँडेरै, त्यही भएर पनि केही हुँदैन भन्ने कुरो चाहिँ बुझियो एक्लै जाँदा पनि। यो फुलचोकी वन क्षेत्रमा पाइने चराहरू, यत्रो धेरै चराहरू पाइँदो रहेछ। पिउरा भन्ने, मुनाल भन्ने, कालिज, फुस्रो, वनपरेवा थुप्रै थुप्रै पाइँदो रहेछ यो भित्र है। यो ठुलो छ नि त जङ्गल पनि, त्यही भएर धेरै खालको पाइँदो रहेछ चराहरू। त्यही भएर म यताभित्रको यो नौधारा भन्ने ठाउँबाट म जङ्गलको बाटो जानेछु। साथमा तपाईँ रहनुहोला, साथ दिनुहोला है। म एक्लै छु, तपाईँहरूले मलाई साथ दिइराख्नुहोला। म कहाँबाट एक्लै छु र होइन, तपाईँहरू हुनुहुन्छ नि साथमा। म एक्लै भए पनि तपाईँहरूले साथ दिनु होला है, साथ दिनु होला। एकदमै रमाइलो ठाउँमा तपाईँहरूलाई जाँदैछु, तपाईँहरूलाई पनि लिएर जान्छु है। पार्किङ गर्ने ठाउँ रहेछ भने यताबाट भन्ने कुरा थियो, यता के रे? ल हेर्नु न, जङ्गल जङ्गल, अब फुलचोकी जाने जङ्गलको बाटो छ, सबैतिर जङ्गलै जङ्गल है। मठ मन्दिर, मन्दिर स्थल यतातिर रहेछ। कुन मन्दिर हो यो? गोदावरी नगरपालिका भित्र मन्दिर रहेछ होइन। हिँडेर जाने ठाउँ एकदमै राम्रो मन्दिर रहेछ यो भित्र। ओहो, धारा पनि रहेछ सर लाएर। नौ धारा, ए नौ धारा मन्दिर भन्ने यहाँ रहेछ है त। नौवटा धारा रहेछ नि त, 1 2 3 4 5 6 7 8 9 धारा सट्ट लाएर चाहिँ यहाँनिर यही मन्दिर छेउबाटको यात्रा, हिँडेर जाने यात्रा, पैदल यात्रा जाने बाटो चाहिँ यही नै भइहाल्यो। यताबाट जाँदैछु। ल यो त गर्मीको बेला भए पनि हिँड्न चाहिँ मजा रहेछ है यतातिरको बाटो। जङ्गलै जङ्गल छ नि त, किनभने सबै घनाघोर जङ्गल भएको कारणले गर्दाखेरि एकदमै आनन्द हुने रहेछ हिँड्नलाई, जतिसुकै गर्मी भए पनि। हेलो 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 हेलो, कोही हुनुहुन्छ? लाग्यो है, लाग्यो। ल फुलचोकीतिर लाग्यो। हजुरहरू आउनुहोस्, कता हुनुहुन्छ? यतातिर यसो छुट्टीको समयमा फुर्सदको बेला आउनुहोला है, आउनुहोला। ल यस्तो राम्रो रहेछ। घनाघोर जङ्गल, घनाघोर घनाघोर, आमामामा। बाटो चाहिँ माथिसम्म यस्तै छ अरे, तर माथि बिचबाट चाहिँ यो सामानहरू पुऱ्याउन अलिक गाह्रो भएर छैन भन्ने कुरा सुनियो। हेरौँ। ओ ल सिँढी त यहीँसम्म मात्रै रहेछ त, सकियो। यहाँदेखि चाहिँ अब यस्तो बाटो रहेछ, सट्ट लाएर अब सायद यहीँसम्म मात्रै होला, माथिसम्म मात्रै सिँढी छ भन्ने सुनेको भन्दै हुनुहुन्थ्यो तल। यहीँसम्म मात्रै रहेछ, यहाँदेखि उँभो चाहिँ अब माथिसम्म यस्तै बाटो होला। ल म त निकै माथि आइपुगिसकेँ त, तपाईँहरू अझै उठ्नु भएको छैन, सुतिराख्नु भएको छ। ए तेरिका, शनिबार भनेर धेरै नसुत्नुहोस् है, छुट्टी भनेर। आउनुहोस्, आइहाल्नुहोस्। ल मेरो साथमा आइहाल्नुहोस् त, यस्तो रमाइलो ठाउँ घुम्नु छोडेर हेर्नु छोडेर सुतिराख्ने हो। प्राकृतिक सुन्दरता भएको, ल हेर्नुहोस् त, आफैमा यति सुन्दर छ, केही बनाइएकै छैन यहाँमा, त्यत्तिकै रमाइलो राम्रो छ। यसलाई अझै बनाउने हो भने यसलाई अझ कति आकर्षित हुन्थ्यो, कति राम्रो हुन्थ्यो है। यसलाई नबनाइने यस्तो राम्रो छ। यो बाटोमा अझ दामी बाटो बनायो भने कस्तो राम्रो हुन्छ। ल यतातिर चाहिँ पानी बग्ने रहेछ कि, पानी पर्दाखेरि भलले यस्तो बनाएछ बाटो। ए यो बिचमा मात्रै यो सिँढी रहेनछ, यहाँदेखि फेरि सिँढी रहेछ, बिच भागमा चाहिँ सिँढी छैन। यो बाटो बनेको रहेछ, यहाँबाट उँभो चाहिँ फेरि बनेको रहेछ। यो चाहिँ भल पानी पर्दाखेरि यस्तो भइगएछ यहाँनिर, गाङ्राङ गुम्रुङ भल पसेर बर्खामा यो सबै यस्तो ग्याङग्याङ गुङरुङ भइगएछ यो है। यहाँदेखि यो सिँढी बनेको थिएछ होइन त, कि कसो हो, कि कसो हो, के भन्नुहुन्छ हौ साथीहरू? ल हेर्नु त, फुलचोकीको पहाडमा चढ्ने बाटो। ल ठ्याक्कै म चाहिँ यहाँनिर रोड भेटिसकेको छु, सडक सवारी साधनबाट आउने बाटो चाहिँ यहाँनिर रहेछ। यस्तो रहेछ बाटो चाहिँ होइन त। ल बाइकमा जाँदै हुनुहुन्छ, यसरी सवारी साधन लिएर चाहिँ जाने बाटो यो भइहाल्यो। भनेदेखि पैदल यात्राको लागि बाटो यहाँनिरबाट छ। अब जय जङ्गल धेरै छ, एक्लै त आत्तिने रहेछ कहिलेकाहीँ जङ्गलभित्र, घनाघोर जङ्गलभित्र एक्लै हिँड्दाखेरि होइन। ल यस्तो ठाउँमा आइपुगिसकेको छु। त्यतिखेर यत्रो घनाघोर जङ्गल छ, एक्लै हिँडिरहेको छु, साथमा तपाईँहरू हुनुहुन्छ, म खुसी लागिरहेछ। एक्लै छुइनँ, तपाईँहरू हुनुहुन्छ, साथ दिनु होला। अझै आधी बाँकी छ जङ्गलको बाटो है हजुरहरू। ओ रोडमा आइपुगेँ, रोडको बाटो जे होस् आइपुग्यो। हो रमाइलो लागिरहेछ, कति बेला पुगौँ लागिरहेछ त। माथिबाट त जताततै हिमाल पनि देखिन्छ भन्ने कुरा हो। हेरौँ, आज मौसमले धेरै साथ दिइरहेको छ, त्यही भएर अलिक छिटो अगाडि बढौँ। फेरि एकछिनमा यो बर्खाको समय धुमिन सक्छ, पानी पर्न सक्छ, अलिक छिटो जानुपर्छ है मित्रहरू। हजुरहरूलाई म अलिक छिटै पुऱ्याउने प्रयास गरिरहेको छु। ल यहाँ चाहिँ ल बिचमा आएर केही खाने हो भने यतातिर व्यवस्था रहेछ, पानी सानी खाने हो भने यहाँनिर रहेछ है। यहाँनिर आराम गरेर जान सकिँदो रहेछ। यताबाट अब जाने हो बाटो। हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? म त यहाँ आइपुगिसकेँ। म त हेर्दा हेर्दै पुग्न लागिसकेको छु फुलचोकीको डाँडा, रमाइलो ठाउँमा। तपाईँहरू के गर्दै हुनुहुन्छ कोनी? निकै माथि आइपुगिसकेको छ अब भने, निकै बस्तीहरू पनि देख्न थालिएको छ यतातिर। अहिले चाहिँ अलिक धुमिन थालेको छ, अघिसम्म निकै क्लियर सफा थियो भनेदेखि अहिले यस्तो भयो। ल यो त्यो कहाँ जाने बाटो हो है त्यस्तो राम्रो। ल मित्रहरू, अब लगभग लगभग म धेरै नजिक आइपुगिसकेको जस्तो लागिरहेको छ। ल यो अब धेरै घनाघोर जङ्गलहरूलाई पार गर्दै, उकालीहरूलाई पार गर्दै यसरी म अब यस ठाउँमा आइपुगिसकेको छु। यहाँनिर चाहिँ यो बाटो रहेछ, हिँडेर जाँदा कसो होला फेरि होइन, के गर्नु, हिँडेरै जाउँ क्या हो। यताबाट यो सिँढी रहेछ, पक्कै पनि हिँडेर जाउँ न है त। ल
यस ठाउँमा रमाइलो त छँदैछ, तर पनि त्यो सहरको काठमाडौँको कोलाहल धुवाँ धुलोबाट मुक्त हुनको लागि त्यो आन्दोलन नै आन्दोलनले भरिएर एकदमै दिमागै कस्तो कस्तो भएको हुनाले यस ठाउँमा आएर एकदमै स्वच्छ वातावरणमा एकदमै आनन्द लिनको लागि पनि आइन्छ यस ठाउँमा। ल एकदमै शान्त वातावरणमा रहेको यो
हो बस पनि आउँदो रहेछ। मलाई माऱ्यो। Bye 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 bye. माऱ्यो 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 माऱ्यो। फुलचोकी पुगेर आयो बस। ल ल फाइनल्ली पक्कै पनि यतिखेर चाहिँ आइपुगिसकेको छ, आइपुगिसकेको छु। ल ल फुलचोकी माईको दर्शन गर्ने ठाउँ अब यताबाटै रहेछ। नौधारा गाडी पार्किङ यहाँनिर, यहाँनिर खाजा खाने सैनिक इलाका यताभित्र रहेछ। हेलो नमस्ते, नमस्ते, फर्किनु भएको? नमस्ते, फर्किनु भयो? कस्तो लाग्यो? हो त्यो फन रहेछ। ल हजुरहरू, साथीहरू, मित्रहरू, म आइपुगिसकेँ यहाँनिर है। ल अब यताबाट चाहिँ सुरु भयो, गन्तव्यमा आइपुगिसकेको छ। एकदमै खुसी लागेको छ, खुसी छु। यात्रा जे होस् उकालो यात्राहरू, पैदल यात्रा 3.5 घन्टा जतिको यात्रा गरेँ बिस्तारै बिस्तारै मैले चाहिँ होइन। ल है त, हेलो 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 साथीहरू, अझै के गर्दै हुनुहुन्छ कोही नि? म आइपुगिसकेँ। हजुरहरूलाई अब चाहिँ साथ दिनु होला। अझै हेरेर हेरेर अब चाहिँ रमाइलो ठाउँमा आइपुगिसकेको छु। ल यहाँनिर के हो यो?
यहाँ त भित्र जुत्ता खोलेर जानुपर्ने रहेछ, झोलामा हालेर लानुपर्छ क्या जुत्ता। ए जुत्ता चप्पल यहाँ राख्नु होला भनिएको रहेछ। फुलचोकी माई हो नि त यो, फुलचोकी माई मन्दिर भित्र प्रवेश भइसक्यो। जुत्ता खोलेर जुत्ता यहाँ यसरी राखिएको छ है त। ल प्रवेश गर्दैछु म, प्रवेश भइसक्यो यो भित्र। यहाँसम्म नि खोल्दा हुने रहेछ। यो चाहिँ जुत्ता खोलेर धुम्रपान निषेध क्षेत्र टावर रहेछ। म यताबाट जान्छु, घुम्छु। यहाँ जुत्ता खोलेर आइएको छ होइन। जुत्ता खोलियो। आइया ल यहाँ चाहिँ यसरी राखिँदो रहेछ ढुङ्गाहरू। विशेष यहाँको भनेको सुन के अरे फुलचोकी माई मन्दिरमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। ल यहाँबाट देखिने आइया धेरैजना आइसक्नु भएको रहेछ त। म अगाडि आइपुगेँ होला भनेको त। आया ढुङ्गा चाहिँ तिखो तिखो रहेछ क्या हौ। ल यहाँहरूको देख्न सक्नुहुन्छ यो भित्र। आइया ल है यहाँ पूजा हुँदै रहेछ, विशेष गरेर बुद्धिस्ट परम्परा अनुसार हुँदैछ। यहाँनिर देख्न सकिन्छ विशेष गरेर चाहिँ फुलचोकी माईको यहाँनिर मन्दिरमा प्रवेश गरिसकेको छु। हजुरहरू माझ यहाँनिर ल्याइ पुर्याइसकेको छु। हेर्नुहोला यहाँनिर यो दृश्य, फुलचोकी माईको मन्दिरको दृश्यभित्र म प्रवेश गरिसकेको छु है त। यहाँनिर चाहिँ जतिजना आउनुहुन्छ यहाँनिर भ्रमण गर्ने अनि यहाँनिर दर्शन गर्ने, यहाँ चाहिँ पुकार गर्ने यहाँनिर रहेछ। यहाँ धेरैजना देख्न सकिन्छ, यहाँनिर प्रार्थना गरिराख्नु भएको छ, यहाँ मन्दिरमा घुमिराख्नु भएको छ है त। यहाँ भक्तजनहरू चाहिँ यहाँनिर देख्न सकिन्छ। यहाँनिर फुलचोकी माईको दर्शन गर्नुको साथसाथै यहाँनिर चाहिँ रमणीय दृश्य पनि हेर्न पाइने हुनाले यहाँनिर आउने धेरै पर्यटकहरू देख्न सकिन्छ। तर आज चाहिँ अलिक धुमिएर अन्तिममा पुरै देख्न सकिएन। यो चारैतिर देख्न सकिन्छ एकदमै रमणीय, एकदम यहाँनिर सफा भएको दिन चाहिँ एकदमै अझ धेरै रमाइलो हुने रहेछ। आज चाहिँ विशेष गरेर बिहान राम्रै थियो, तर यतिखेर भने चाहिँ धुमिएर यस्तो भएको अवस्थाले गर्दाखेरि सबैतिर चारैतिर देख्न सकिएन। फेरि अर्कोचोटि आउँदाखेरि चाहिँ अवश्य पनि हेर्न पाउने गरेर आउनेछु। हजुरहरू आउँदाखेरि पनि मौसम मिलाएर आउनु होला है त। एकदमै सुन्दर ठाउँ देखिनेछ चारैतिर है। अहिले चाहिँ यहाँनिर धुमेर यस्तो अवस्थामा छ।
आइया उचाइ 2700 मिटर समुद्रको सतहदेखि 2700 मिटरको उचाइमा रहेको यो फुलचोकी माई मन्दिर। ल 2700 मिटरको उचाइमा आइपुगिसकेको छु, आइपुगिसकेका छौँ मित्रहरू। यहाँनिर देखिसकेका छौँ। यो चाहिँ गोदावरीदेखि 13 किलोमिटर आइ लडिन्छ क्या हौ, 13 किलोमिटरको यो यात्रापछि आइपुगेको छ। आज मौसम अलिकति धुमियो, अलिक बिहानै आइपुगेको भए चाहिँ क्लियर हुने थियो। ल मित्रहरू यस्तै छ, हेर्नुहोला, दर्शन गर्नुहोला। विशेष गरेर यहाँको फुलचोकी माईको यस मन्दिरमा यहाँलाई ल्याइ पुर्याएको छु आज। यहाँनिर धेरै आज शनिबार हुनाले भ्रमण गर्ने, दर्शन गर्ने हुनुहुन्छ यहाँनिर होइन त। उतातिर
एयरपोर्ट त्यतातिर देखिरहेको छ भनेदेखि यता उँधो चाहिँ यो भारदेव के के भन्दो रहेछ यता उँधो। यो पर एउटा बुद्धको मन्दिर रहेछ, पर गौतम बुद्धको शालिग पर राखिएको छ। त्यो ठाउँमा चाहिँ अर्कै बाटो आउनु पर्दो रहेछ। ल है, ल ल ल ल, रमाइलो गर्नु होला।
ल, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस हाइकिङमा फुलचोकी माईको यात्रा गराएको छु। यहाँहरू सम्पूर्णले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को नयाँ भिडियोमा फेरि भेटौँला भन्दै म कैलाश थुलुङ राई आजको यस भिडियोबाट बिदा भएँ। अर्को नयाँ भिडियोमा भेटौँला। हस्त, बाई बाई, नमस्कार।